यस्तो एउटा बोका तौल्नुभयो भने कम्तीमा नि 1500 केजीको दरले बेच्ने हुन्छ होइन।
हजुर।
बाख्रा 1300को लागि हुन्छ। त अब तपाईँको फेरि अब दुध खाँदासम्म चाहिँ छुटाउने कुरो हुन्न। 3-4 महिनाका दुध छुटाउँछ गर्दाखेरि तपाईँको 40-45 किलो बाख्रा पुगिहाल्छ। अनि तपाईँको 50-60 किलो चाहिँ तपाईँको बोका पुग्छ।
ओहो।
अनि तर के छ भने मागहरू चाहिँ धेरै भएको हुनाले अहिले हालै फर्म भर्नु बन्द गरेको छ, बेचबिखन छैन। अब कति जम्छन् पाठाहरू, अनि तिनीहरू छुट्याएपछि अनि त्यसको आधारमा क्रमै सङ्ख्याको आधारमा चाहिँ बाँडिन्छ।
ए ल, अब हामी चाहिँ बाहिर जाउँ त्यसो भए होइन, बाहिर बोका हेरौँ है त ल।
ए हुन्छ सर। हस् सर, बोका हेर्नुहोस्, छन् ठुल्ठुला बोका। बच्चा पाठीहरू यता राख्नुहोस्।
अनि यो के को लागि यसो भनिदिनु यसको बारेमा।
यो चाहिँ तपाईँको उतापछि पहिला हेर्नुहोस्, त्यो बल्ब राखेको हाम्रो
बल्ब राखेको छ हो।
हो, त्यो चाहिँ बच्चाहरू राख्नको लागि हो, साना बच्चाहरू चिसोमा नमरुन् भन्नको लागि। अनि यिनी ठुला त अब तपाईँको माउपाठा अनि बोकाहरू राख्नको लागि बनाएको खोरहरू हो।
के खोर मात्र बनाएको, बोका कहाँ छ नि त फेरि खै त?
बोकाहरू त तपाईँको अहिले कोही चर्न गएका छन्, कोही उता फर्ममा छन्, कोही बाहिर फर्ममा छन्।
ए अनि कति भयो तपाईँले यो सञ्चालन गरेको?
यो संसारमा लगाएको त 71-72बाट बोएर ल्याइयो के र, त्योभन्दा अगाडि त धेरै अस्ट्रेलियाबाट।
कहाँबाट मगाउनु भएको? ए सुरुमा कति खर्च भयो त अनि कति हाल्नु भएको?
एउटा बोकाको लगभग तपाईँको चार सुरुमा त हामीले यहाँ कहाँ पाउनु, तपाईँको नार्कोमा ल्याएको काठमाडौँ लगभग 4-5 लाख पर्नु गयो।
हजुर।
बोएर बोकालाई बाख्रालाई त्यस्तै गरेर 10-12 लाखको ल्याइयो। त्यसबाट क्रस हाइब्रिड गराउँदै बिस्तारै। अनि
अहिले कतिको सङ्ख्यामा छन् त, कति पुगेको छ अहिले?
अहिले त छैन फर्म त 300 भरेको छैन। अब पाठीहरू हामीले बेचेकै छैनौँ, किन भन्नुहुन्छ भने हामीले अझै उत्पादन गर्न खोजिरहेछौँ।
अनि काम गर्ने मान्छे राख्नु भएको छैन?
काम गर्ने मान्छे त टन्नै छन् नि, थुप्रो छन्।
कतिजना हुनुहुन्छ होला?
अब यहाँ गनक यत्रो चाहिँ तपाईँको 80 हेक्टरमा फैलिएको छ। 80 हेक्टर भनेको तपाईँको 250 बिघा हो।
यो कस्तो तपाईँको भाडामा निजी हो कि भाडामा हो यो त जग्गा?
250 बिघामा तपाईँको चारैतिर अब चौकीदारहरू हुन्छ। कहाँ सरकारी हो?
सरकारी जग्गा हो?
हजुर, सरकारले सरकारीबाट नै सञ्चालन गरेको त।
ए कति पर्छ होला लगभग एउटा बोका एउटा बाख्रा चाहियो भने हामीलाई?
अनि तपाईँलाई यस्तो एउटा बोका तौल्नुभयो भने कम्तीमा नि 1500 केजीको दरले बेच्ने हुन्छ होइन।
हजुर।
बाख्रा 1300को लागि हुन्छ। त अब तपाईँको फेरि अब दुध खाँदासम्म चाहिँ छुटाउने कुरो हुन्न। 3-4 महिनाका दुध छुटाउँछ गर्दाखेरि तपाईँको 40-45 किलो बाख्रा पुगिहाल्छ। अनि तपाईँको 50-60 किलो चाहिँ तपाईँको बोका पुग्छ।
ओहो।
अनि तर के छ भने मागहरू चाहिँ धेरै भएको हुनाले अहिले हालै फर्म भर्नु बन्द गरेको छ, बेचबिखन छैन। अब कति जम्छन् पाठाहरू, अनि तिनीहरू छुट्याएपछि अनि त्यसको आधारमा क्रमै सङ्ख्याको आधारमा चाहिँ बाँडिन्छ।
ए ल, अब हामी चाहिँ बाहिर जाउँ त्यसो भए होइन, बाहिर बोका हेरौँ है त ल।
ए हुन्छ सर। हस् सर, बोका हेर्नुहोस्, छन् ठुल्ठुला बोका।